ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका नानामालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, पतित पावन भगवानको जय, स्वस्थानी परमेश्वरी भगवतीको जय। भक्त सज्जनवृन्द, आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। अत्यन्त पावन माघ महात्म्य अन्तर्गतको यो स्वस्थानी परमेश्वरी भगवतीको कथा गाथा प्रसङ्गलाई लिएर आज पनि म उपस्थित भइसकेको छु। हिजोका प्रसङ्गमा हामीले 16 अध्यायमा भगवान कैलाश मानसरोवरमा गएका प्रसङ्गहरू अनि विष्णु मानसरोवरमा गएका प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज हामी 17 अध्यायलाई श्रवण गर्नेछौँ। अथ सप्तदशोत्सव। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब भगवान मानसरोवरमा महादेव राजहंस भई अनेक हंसिनीहरूसँग जलक्रीडा गरी आनन्दका साथ रहनुभएको थियो। त्यसै बेला अत्यन्त द्रुत गतिमा अथवा वेगका साथमा विष्णु भगवान त्यहाँ पुग्नुभयो र अत्यन्त तीव्र गतिमा विष्णु भगवानलाई आएको देखेर महादेवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो तीव्र गतिमा यहाँ किन आउनुभएको हजुर? तपाईँलाई केही दुःख पर्यो कि के भएर यसरी हजुर एकदम हस्याङ फस्याङ गर्दै आइरहनु भएको छ? यस्तो आज्ञा सुनि विष्णु गरुडदेखि ओर्लिएर आज महादेव भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आज्ञा गर्नुहुन्छ, हे जगत ईश्वर, हजुर यहाँ आएपछि जालन्धर हजुरको भेष गरेर आज पार्वतीलाई छल्न कैलाश गएछ, तर त्यहाँ पार्वतीलाई देख्न साथ आज मूर्छा परेछ भगवान। त्यसपछि पार्वतीले आफूलाई छल गर्न आउने जालन्धर नै हो भन्ने चिनेर कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु भएको छ। अनि म त्यहाँ गई सबै हाल बुझी यहाँ आएको हुँ हजुरलाई वृत्तान्त बताउनको निमित्त। अब म त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउनेछु। यस्तो खबर सुनि महादेवले राजहंसको रूप छाडी आफ्नै रूपमा आई रिसले आँखा राता राता पारी आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई तिनको पतिव्रता धर्मलाई नष्ट गरेर आउनुहोस्। म त्यस पापिष्ट जालन्धरलाई आज सखाप नपारी छाड्ने छैन। यति भन्दै आज पाखुरा निमोठी रिसले चुर भएर आज विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भएर कैलाशमा पार्वती लुकिरहेका ठाउँमा पुग्नुभयो र पार्वतीले महादेव आएकोदेखि पाउ धोई दण्डवत प्रणाम गरी जालन्धर आएदेखिका सबै कुरा बेली विस्तार महादेव समक्ष प्रस्तुत गरिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, म जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउनको निमित्त भएर गएका छन्। उहाँ आउने बित्तिकै युद्ध गरी जालन्धरको वध गर्नेछु। यसरी शिव पार्वती आपसमा कुरा गर्दै रहे। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेष लिएर अन्तःपुरमा जानुभयो। जालन्धर रूप विष्णु आएकोदेखि वृन्दाले आफ्ना स्वामी नै आएको ठानी ढोकामा गई पाउ धोई भित्र कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती म भन्दा पनि कति राम्री रहेछिन् त, यसबारे सबै कुरा बताउनुहोस्। यस्तो सुनि जालन्धर रूप विष्णु भन्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका डर लाग्दा द्वारपालदेखि डराई म फर्केर आएँ। वृन्दाले यस्तो कुरा सुनि यो जालन्धर त होइन, कोही जालन्धरको रूपले मलाई छल गर्न आएको हुनुपर्छ भन्ने शङ्का गरी ध्यान दृष्टिले हेर्दा आज विष्णु भगवान भन्ने पहिचान गरिन्। त्यसपछि केही जुक्ति गर्नु पर्यो भन्ने विचारले वृन्दाले हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु मान्नुहुन्छ कि?
भन्दा भेषधारी विष्णुले जे भने पनि म मान्छु भनी बाचा गर्नुभयो। अनि वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिराख्नुहोला भनेर विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिन्। वृन्दा अहिले आउलिन् भरे आउलिन् भन्दा भन्दै 5-6 दिन बितेपछि पनि नआउँदा विष्णु चिन्तित हुँदै विचार गर्न लाग्नुभयो, अब कसो गर्ने होला, यसै बसिरहँ भने कति दिन बस्नु, यहाँ महादेवले मलाई फेरि के भन्नुहोला, जाउँ भने बाचाले हारिसके, कसरी जाउँ। यस्तै तर्क वितर्कमा विष्णु भगवान समय व्यतीत गर्न लाग्नुभयो। उता विष्णु जानुभएको यत्तिका दिन बितेपछि पनि किन फर्किनु भएन होला भनी महादेवले ध्यान दृष्टिले विचार गरी पार्वतीसँग आज्ञा गर्नुहुन्छ, हे पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुले उल्टै वृन्दाले छल गरी कोठामा थुनेर राखेकी रहेछन्। यति भन्दै महादेवले आफ्ना मायाले 16 वर्ष उमेरको एउटा अत्यन्त सुन्दर भिक्षुक सृजना गरी आज्ञा गर्नुहुन्छ, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई जालन्धरको स्त्री वृन्दाले कोठामा थुनेर राखेका विष्णुलाई मागेर ल्याऊ। महादेवको यस्तो आज्ञा सुनि ती भिक्षुक हवस् भनी आज अगाडि बढ्दछन्। अनि जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त सुन्दर भिक्षुक आफ्ना आँगनमा उभिएको देखिन्। त्यसपछि वृन्दाले यस्तो राम्रो भिक्षुक त मैले आजसम्म पनि देखेको थिइनँ, यहाँ मेरा घरमा कहिल्यै आएका पनि थिएनन्, यस योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षुकका नजिकै वृन्दा भन्दछिन्, हे योगी, के माग्न भनी आयौ? तब भिक्षुक भन्दछन्, केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए त के माग्नु। योगीका यस्ता वचन सुनि मैले दिने कुरा दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिनेछु भनी वृन्दाले बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही पनि होइन, तिमीले थुनिराखेका मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। तब वृन्दा विचार गर्दछिन्, अब कसो गर्ने होला, यस योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसकेँ, जेसुकै भए तापनि आज बाचा त हार्नु ठिक होइन भनी आफूले कोठामा थुनिराखेका वेशधारी विष्णुलाई आज बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर महादेवलाई सबै वृत्तान्त सुनाउन लागे। यता बाहिर आएपछि विष्णु विचार गर्न लाग्नुभयो कि वृन्दाको सत्य डगाउन आएको उल्टै थुनिएर बस्नु पर्यो, महादेवले के भन्नुहुन्छ होला। यसरी चिन्तित हुँदै विष्णु गरुडमा सवार भई कैलाश जानुभयो। पहिले पार्वतीलाई देखेर मूर्छा परेको जालन्धर विष्णु गरुडमा चढी कैलाशमा पुग्दा गरुडका शब्द सुनेर होसमा आयो। त्यसपछि के को शब्द आएको होला भनी आँखा उगारी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल गर्न सकिने रहेनछ, अब यहाँ नबसौँ घर जाउँ भन्ने विचार गरी जालन्धर आफ्नो घरतर्फ लाग्यो। यता कैलाश पुगेपछि विष्णु महादेव र पार्वतीलाई प्रणाम गरी अलग्गै बस्नुभयो। विष्णुले महादेवलाई प्रणाम गर्नुभयो, पार्वतीलाई पनि प्रणाम गरेर आज छुट्टै स्थानमा बस्नुभयो। तब विष्णुलाई श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, वृन्दालाई छल्न गएको यत्तिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो त? महादेवका यस्ता वचन सुनि बिन्ती गर्नुहुन्छ विष्णु भगवान, हे ईश्वर, हजुरका आज्ञाले म गएँ। उहाँ पुगेपछि वृन्दाले छल गरी म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू बाहिर निस्किन्। त्यसपछि वृन्दा आउलिन्, आज आउलिन्, भरे आउलिन् भन्दा भन्दै बस्दा बस्दा यत्तिका दिन बिते। बाचा बन्धनमा परेकोले आउन नसकी त्यसै खुम्चेर बस्न बाध्य भएँ। पछि एउटा योगीको साथ लिई लगाई छोडिदिँदा हजुरको दर्शन गर्न आएँ। यस्तो सुनेर महादेव, ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, भूत प्रेतका जम्मा गरी आज्ञा गर्नुहुन्छ, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआऊ। यस्ता सुनेर आज देवताहरू हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी बोलाएर भन्न लाग्नुहुन्छ, हे नारद, तिमी जालन्धर कहाँ गएर त्यससँग देवताहरू युद्ध गर्न आउन लागेकाले तयार भएर बस्नु भन्ने खबर गर। महादेवबाट आज्ञा भए बमोजिम हवस् भन्दै नारद जालन्धरकामा गएर घर गए। हे अगस्त्य मुनि, यता जालन्धर कैलाशबाट फर्की घर आयो। वृन्दाले आफ्ना स्वामी आएको देखिन् र गोडा धोई भित्र लगी भनिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? यसको जवाफमा जालन्धर भन्दछ कि हे प्रिय, यहाँबाट महादेवको रूप लिई कैलाशमा गएँ। त्यहाँ पार्वतीले देखिन् र सुनको कमण्डलु लिएर मेरो गोडा धुन ढोकामा आइन्। त्यसबेला पार्वतीलाई पहिलो पटक देख्ने अवसर मिल्यो। ओहो, तिनीभन्दा सुन्दरी त यस संसारमा अरू हुनै मुस्किल रहेछ। त्यस्तै परम सुन्दरी पार्वतीको मुहार देख्न साथ मेरो होस हवासै उड्यो र आज मूर्छा परी भूमिमा लडेछु। पछि चेत आयो र उठी हेर्दा पार्वती कता गइन् केही थाहा भएन, फर्किआएँ। जालन्धरका यस्ता वचन सुनि वृन्दा भन्दछ, हे स्वामी, तपाईँ जानु भएपछि तपाईँको रूपले विष्णु मलाई छल गर्ने उद्देश्यले आएका रहेछन्। मैले तत्कालै विष्णु हुन् भन्ने पहिचान गरी धेरै दिनसम्म थुनेर राखेँ कोठामा। त्यसपछि एउटा एकदम राम्रो योगीले आएर मलाई भिक्षा माग्यो र ती व्यक्ति विष्णु भगवान्लाई आज दान गर भनेर मसँग मागेपछि मैले दिएर पठाएँ। वृन्दाका यस्ता वचन सुनि जालन्धर खुबै रिसाएर भन्दछ, हे वृन्दा, उसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, अब म फेरि जान्छु भएर बाहिर निस्केको मात्र के थियो। त्यसै बेला श्री महादेवले पठाएका नारदजीसँग भेट भयो। जालन्धरलाई देख्न साथ नारदले भन्दछन्, हे जालन्धर, कहाँ जान लाग्नु भएको तपाईँ? जवाफमा जालन्धर भन्दछ, भिक्षा माग्न जान लागेको भन्ने बताएपछि नारदले भन्दछन्, हे जालन्धर, तिमी किन यसरी झुट कुरा गरिरहेका छौ? तिमी कहाँ जान लागेका हौ भन्ने मलाई थाहा छैन र?
तिमी पार्वतीलाई छल गर्न जान लागेका हौ। उता तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवताहरू तयार भएर आउन लागेका छन्। यही खबर तिमीलाई दिनका लागि म आएको हुँ। अब तिमी अन्यत्र जान नलाग, युद्धका लागि चाहिने सामग्री तयार गर। नारदका यस्ता वचन त्यसो भए अब म फर्कन्छु भन्दै जालन्धर घर फर्कियो र वृन्दासँग भन्यो, अब म लडाइँ गर्न जान्छु, घरको स्याहार सम्हार गरेस्। यति भन्दै जालन्धर वृन्दासित बिदा भई त्रिशूल हातमा लिएर अब सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनेर आज कैलाशतर्फ प्रस्थान गर्न लाग्यो। यता नारदले जालन्धरलाई खबर दिई फर्की महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँग वृत्तान्त सब भन्न लागे। त्यसपछि महादेवले ब्रह्मा विष्णु आदि सबै देवताहरूलाई युद्ध गर्न आओ अथवा जाओ भनी बिदा दिनुभयो। त्यहाँबाट देवताहरू अनेक बाजा बजाउँदै सिंहनाद गर्दै आज कैलाशबाट प्रस्थान गरे। बाटामा दुवैतर्फ सेनाका भेट हुँदा घोर घमासान युद्ध हुन लाग्यो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र अस्त्र प्रहार गर्न लागे। देवताहरूले छोडेका शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न सकेन। त्यस्तोदेखि ब्रह्मादि देवताहरू आज दिगदार भएर आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छाडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण बराबर पनि नमानी चुपचाप लागिरहेको थियो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाँचजने शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यसपछि जालन्धर छुँदै छैन। यसरी देवताहरूले लगातार छोड्दै गएका विभिन्न शस्त्र अस्त्र इत्यादिले पनि जालन्धरलाई कुनै नोक्सान गर्न सकेकाले देवताहरू अब निराश भए, किनभने अब जित्न नसकिने रहेछ। कुनै विष्णुको शस्त्रले पनि आज भएन। जालन्धरसँगको युद्धमा देवताहरूको केही सिप नलाग्दा विष्णुले अब यसरी भएन भन्ने विचार गरी महादेवका सामु गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्नका लागि हामीले गरेका सबै प्रयास असफल भए। यसमा हजुरबाहेक अरूको सामर्थ्य छैन, त्यसैले हजुर नै जानु पर्यो। विष्णुका यस्ता वचन सुनेर आज महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरको वध गर्न नसक्नुको एकमात्र कारण त्यसकी पत्नी वृन्दाको पतिव्रता धर्म नै हो। त्यसको प्रभावले जालन्धरलाई कुनै पनि शस्त्र अस्त्रले छुन सक्दैन। त्यसैले तपाईँले आफ्नो मायाले छोपी जालन्धरको वेश धारण गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराइदिनुहोला। त्यसपछि म जालन्धरको वध गर्नेछु। महादेवबाट यस्तो आज्ञा हुँदा विष्णु हवस् भनी त्यहाँबाट विदा भई जालन्धरको वेश धारण गरेर दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई जालन्धरका घरमा पुग्नुभयो। यता जालन्धर विष्णुलाई देखि वृन्दाले चाल नपाई हतपताउँदै आई गोडा धोई भित्र लगी आसनमा बसाली बिन्ती गर्दछिन्, हे स्वामी, देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो त? यस्तो सुनि जालन्धर विष्णु भन्नुहुन्छ, हे वृन्दे, देवताहरूसँग लामो समयसम्म युद्ध गर्दा थकाइ लागेकाले विश्राम गर्नको भनेर निमित्त भनेर म अब जान्छु। अहिले धेरै भोक लागिरहेको छ, भोजन तयार गर। तब वृन्दाले नाना तरहका 84 व्यञ्जन तयार गरिन् र भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी विष्णुले आफ्नो पतिव्रता धर्म नष्ट गराइदिनु भयो। रात बितिसकेपछि जालन्धरको रूप छाडी आफ्नै स्वरूपमा आई शङ्खचक्र गदा पद्मले युक्त भई आज हातमा शङ्खचक्र लिएर दर्शन दिनुभयो। तब वृन्दा क्रुद्ध भई, हे पापिष्ट विष्णु, तिमीले कपटी गरी मेरा पतिव्रता धर्म नष्ट गराइदियो भनेर निकै चिन्तित भइन् आज वृन्दा। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई त श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी बनाउन पाएपछि तिमीले कुनै फिक्री गर्नु पर्दैन। हे वृन्दे, तिमीलाई पत्यार लाग्दैन भने केही बेरपछि समाचार पाउली। यस्ता तरहले आज विष्णुले जालन्धरकी पत्नी वृन्दालाई बुझाउने अनेक प्रयास गर्नुभयो भनेर बताइएको यो 17 अध्यायका प्रसङ्ग। जय जय स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्यसङ्गन्धे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां वृन्दापतिव्रता धर्महरणं नाम सप्तदश। हरे नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।